विशेष गरी तपाईँहरू केही नयाँ ब्रोकरहरूले पछिल्लो समय नयाँ लाइसेन्स प्राप्त गरेर कारोबार सुरु गरिसकेको अवस्था छ।
हजुर।
पुराना एक किसिमका स्थापित संस्थाहरूसँग तपाईँहरू कसरी प्रतिस्पर्धी भएर अगाडि बढिरहनु भएको छ र कतिपयले मलाई सोधिदिन भनिदिनु भएको थियो कि नयाँ ब्रोकरहरू आए पछाडि बजारको हित र सुधारका निम्ति नयाँ ब्रोकरहरूबाट चाहिँ के पहल हुन सक्यो र त्यसको रिजल्ट कस्तो देखिन्छ?
हजुर। हजुर। होइन, यस्तो छ, अब त्यसमा हामीले भनौँ न अब बारम्बार मागिराखेको कुरा भनेको चाहिँ अलिकति प्रोडक्टमा कामहरू हुनु पर्यो होइन, हामीले चाहिँ थप प्रोडक्टहरू लिएर आउनु पर्यो। त्यसै गरी मार्जिन लेन्डिङको पाटोहरूमा हामीले काम गर्न पाउनु पर्यो, पोर्टफोलियो म्यानेजमेन्ट, किनभने अब लगानीकर्ताहरूलाई हामीले के किन्ने के बेच्ने होइन, सबै लगानीकर्ताहरूलाई, आम लगानीकर्ताहरूलाई थाहा हुँदैन, सबैजना चाहिँ भन्न मर्चेन्ट ब्याङ्किङमा पुग्न सक्ने सामर्थ्य अथवा त्यो पहुँच पनि हुँदैन। सो त्यस्तो अवस्थामा हामी एज अ ब्रोकर कम्पनीहरूले चाहिँ उहाँहरूलाई एज अ एडभाइजरीको पार्टबाट होइन, के किन्ने के बेच्ने, कहिले किन्ने, कहिले राख्ने होइन, त्यसै गरी अब कति लगानी गर्ने, कस्तो अवस्थामा लगानी गर्ने लगायतका एडभाइजरीको पार्टहरू अथवा समग्रमा उहाँहरूको सम्पूर्ण जिम्मा लिएर नै पोर्टफोलियो म्यानेजमेन्ट गर्न पाउने हो कि त्यो व्यवस्थाहरू चाहिँ अब अहिलेकै हकमा चाहिँ हुने हो भनेदेखि त्यो अझ सर्भिस चाहिँ पहुँच विस्तार हुन सक्थ्यो, सबैमा पुग्न सक्थ्यो। त्यसको चाहिँ एउटा नयाँ स्केल अप गरेर 60 करोड पुँजी पुगेको व्यवसायीहरूलाई चाहिँ दिने भनेर भनिएको छ। त्यो 20 करोड पुँजी पुगेकैलाई दिने हो भने यसको चाहिँ स्केल अप हुन सक्थ्यो भन्ने हाम्रो एउटा अपेक्षा हो होइन। त्यो हुँदै गर्दाखेरि सर्भिसमा काहीँ न काहीँ एउटा लेभलको ग्रोथ हुन सक्थ्यो, लगानीकर्ताहरूमा थप लगानीको लागि एउटा आत्मविश्वास बढ्न सक्ने वातावरणहरू बन्न सक्थ्यो भन्ने हो। र पुराना साथीहरूसँग हामीले भनौँ एउटा समकक्षी ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि, एउटा प्रतिस्पर्धी ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि त्यस्तो खालको फरक भन्न किन परिवेश हामीसँग छैन। हामीले फरक ढङ्गले चाहिँ भन्न एकअर्कामा उहाँभन्दा हामी यो कुरामा राम्रो भनेर चाहिँ भन्न अलिकति आफ्नो युएसपी क्रिएट गर्न सक्ने हाम्रो अहिलेको जुन पोलिसी छ त्यसले हामीले त्यो स्पेसै दिँदैन। यद्यपि हामीले अहिले भइराखेकै पोलिसीभित्र रहेर कारोबारको राफसाफलाई T+3 भित्रै, जस्तो भनौँ न अब सन सेक्युरिटीको कुरा गर्नुहुन्छ, हामीले चाहिँ हरेक ग्राहकहरूलाई होइन सेयर बेचेको 3 दिनभित्रमा पैसा भुक्तानी गरिसक्छौँ र अहिलेसम्म कुनै पनि त्यस्तो ग्राहक हुनुहुन्न जसले चाहिँ हामीले भनेको बेला पैसा पाइनँ भन्नुभएको छ होइन। हामीले चाहिँ त्यसरी त्यो खालको व्यवस्थाहरू गरेका छौँ। त्यो बाहेक हामीले भनौँ न विभिन्न समयमा तपाईँलाई अनलाइनबाट हुन्छ कि भन्नु चिज हामीले चाहिँ हाम्रै अफिसमा बोलाएर हुन्छ कि यो फाइनेन्सियल लिट्रेसीका कुराहरू, सेयर तालिमका कुराहरू, सेयर किनबेच गर्दाखेरि अपनाउनु पर्ने पद्धतिका कुराहरू, बेचिसकेपछि राफसाफ कसरी गर्ने भने धेरै लगानीकर्ताहरूले मेरो सेयर चलाउन पनि जान्नुभएको छैन भने त्यो कसरी चलाउने, त्यसमा सेयर खरिद गरिसकेपछि WCC कसरी गर्ने होइन, त्यसै गरी होल्डिङ पिरियड कसरी गर्ने, EDSका कुराहरू कसरी सम्पन्न गर्ने लगायतका यो भन्न जुन हामीलाई कारोबार गर्दा आवश्यकता पर्छ यो खालका ट्रेनिङहरू हामीले चाहिँ बारम्बार चलाउँदै आइराखेको अवस्थाहरू छ होइन। यो अलिकति हामीले भन्न अलिक फरक ढङ्गले गर्न सक्ने कुराहरू। त्यो बाहेक भनेको चाहिँ अब हामीले अलिकति भन्नु सर्भिसको पाटोमा पनि कसरी कस्टमरले प्रत्यक्ष हामीलाई सम्पर्क गर्न सक्नुहोस् होइन, भनेको उहाँहरूले चाहिँ ब्रोकरलाई कुनै पनि समस्या पऱ्यो अथवा उहाँहरूसँग कुनै जिज्ञासाहरू छ भने त्यो राख्नको लागि पनि उहाँहरूले चाहिँ राख्न सक्नुहोस् भन्ने हिसाबले त्यो खालको चाहिँ हामीले भन्न सिस्टमहरू बनाएका छौँ। जस्तो कल सेन्टर इस्टाब्लिस गरेका छौँ हामीले विभिन्न सोसल साइट्सहरूबाट, जस्तो फेसबुकबाट, भाइबरबाट, वाट्सएपबाट सिधै पहुँच विस्तार गरेर उहाँहरूलाई हामीले नम्बरहरू दिएका छौँ। त्यो नम्बरबाट उहाँले प्रत्यक्ष रूपमा हामीले सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, त्यसको हामीले इन्स्ट्यान्ट रिप्लाई गर्नको लागि एउटा कल सेन्टर नै सब भन्न व्यवस्था गरेका छौँ। भने यसरी चाहिँ हामीले प्रतिस्पर्धी ढङ्गबाट भइरहेकै चाहिँ जुन नीतिगत व्यवस्था छ त्यहाँभित्र पनि हाम्रो सेवालाई कसरी परिष्कृत गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो व्यवस्थाहरू गर्दैछौँ। भने अर्कोतर्फ प्राविधिक रूपमा पनि जस्तो उहाँहरूले चाहिँ कुनै सेयर किन्न मन लागेको छ, यो प्राइसमा किन्न मन लागेको छ, तर उहाँ कुनै काममा व्यस्त हुनुहोला होइन, त्यसको लागि हामीले अफ मार्केट अर्डरहरू कसरी लिन सकिन्छ, त्यसलाई चाहिँ सिस्टममा कसरी लिएर जान सकिन्छ। त्यो बाहेक अब भन्नु उहाँले चाहिँ पैसा हामीले भुक्तानी गर्नु पर्यो होइन, एनसिएचएलबाट गर्दाखेरि हाम्रो चाहिँ टिएमएसबाटै कोल्याट्रल लोड त गर्न सकिन्छ, तर कहिलेकाहीँ एनसिएचएल डाउन भइदिएला, त्यो अवस्थामा उहाँले ब्याङ्क खातामै सिधै पहुँच राखेर पैसा जम्मा गर्दाखेरि त्यसको चाहिँ इन्फर्मेसन हामीले इन्ट्याक्ट कसरी गर्न सकिन्छ र उहाँलाई चाहिँ कसरी भनेको टाइममा उहाँको लागि लिमिट चाहिएको कि राफसाफ गर्नु परेको त्यो अनुसारको चाहिँ व्यवस्था कसरी गर्न सकिन्छ भन्ने खालको प्राविधिक रूपमा यसलाई हामीले कसरी इन्ट्याक्ट गर्न सकिन्छ भनेर त्यो हिसाबले कामहरू गरिराखेका छौँ। ब्याङ्कहरूसँग हामीले एपिआईहरू लिइराखेको छौँ होइन, त्यसलाई चाहिँ हाम्रो आफ्नै छुट्टै एउटा सिस्टम बनाएर त्यहाँभित्र चाहिँ त्यो एपिआईलाई कन्ज्युम गरेर त्यहाँबाट आउने डेटाहरूलाई चाहिँ कसरी चाहिँ भनौँ न लगानीकर्ताहरूसँग पुर्याउन सकिन्छ त्यो पनि हेरिराखेका छौँ। भने अब 3 in 1 policy, जस्तो उहाँहरूले चाहिँ भनौँ न अब टिएमएसको लागि छुट्टै लगइन गर्नुपर्ने, मेरो सेयरको लागि छुट्टै लगइन गर्नुपर्ने, त्यसै गरी ब्रोकरहरूले चाहिँ भन्नु जुन खालको कारोबार उहाँहरूलाई गरिराखेको छ त्यसको स्टेटमेन्टको लागि ब्रोकरलाई छुट्टै भन्नुपर्ने, त्यस्ता खालको सबै कुराहरूलाई चाहिँ हामीले अलिकति एलिमिनेट कसरी गर्न सकिन्छ भनेर छुट्टै एउटा प्लेटफर्मको पनि विकास गरिराखेका छौँ। जस अन्तर्गत एउटा लगानीकर्ताहरूले हामीसँग छुट्टै उहाँहरूको एउटा युजर नेम पासवर्ड सहितको एउटा पोर्टल पाउनुहुन्छ, त्यहाँभित्र लगइन गरेर उहाँको कारोबार के कस्तो छ, त्यसको स्टेटमेन्ट के हो होइन, उहाँले कति क्यापिटल गेन गर्नुभएको छ, उहाँको पर्चेज बिल सेल्स बिल के छ, कुनै कति के कति ड्यू छ, त्यहीँबाट कसरी पेमेन्ट गर्ने लगायतका सुविधाहरू चाहिँ हामीले व्यवस्था गर्दै अगाडि बढिराखेको छ भने अब सँगसँगै हामीले भन्न यो काठमाडौँभित्र मात्रै हामी चाहिँ अहिले बसेको अवस्था छ होइन। हामीले चाहिँ अहिले तत्कालै शाखा विस्तार गर्न पनि एक वर्ष कुर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा पनि अब काठमाडौँभन्दा बाहिर रहेका लगानीकर्ताहरू हामीसँग कसरी जोडिन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले अनलाइनबाटै भिडियो केवाइसी सहित त्यसलाई पनि सेन्ट्रल केवाइसीमा लगेर चाहिँ जोडेर उहाँहरूलाई सेन्ट्रल केवाइसीमा आबद्धता हुने व्यवस्थाहरू पनि हामीले मिलाउने क्रममा छौँ र त्यस क्रममा हामी सिडिएससीसँग पनि बारम्बार सम्पर्कमा रहेर कामहरू अगाडि बढाइराखेको अवस्था छ। उहाँहरूले नेपालको चाहिँ नेपालभन्दा बाहिर रहेर काम गरिराख्नु भएको छ भने जस्तो हामीले भन्न सन सेक्युरिटीको कुरा गर्नुहुन्छ भने हामीले हाम्रा ग्राहकहरूलाई चाहिँ जस्तो उहाँले एक वर्षको लागि डिम्याट खाता फ्री भनेर दिइराखेका छौँ भने 10वटा कारोबार गर्नेलाई भन्न हामीले चाहिँ हरेक वर्ष रिन्युएबल पनि फ्री गरिदिइराखेका छौँ होइन। त्यसै गरी अब विदेशमा रहने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँले हामीसँग जोडेर डिम्याट खाता ब्रोकर खाता खोल्न चाहनुहुन्छ भने डिम्याट र जस्तो अब त्यसको रिन्युएबल सम्पूर्ण हामीले खर्चहरू फ्री गरेका छौँ। सँगसँगै भन्न बिओटिबी शुल्कका कुराहरू आइरहेका छन्, त्यसलाई पनि हामीले हाम्रो पार्टबाट कम्पेन्सेट गरिदिइराखेका छौँ। भनेको यसरी भइराखेको सर्भिसभित्र पनि कसरी चाहिँ हामीले भन्न सेवा विस्तार गर्न सकिन्छ र अलिकति लगानीकर्ताहरूलाई सहज ढङ्गले जोड्न सकिन्छ, बजारभित्र प्रवेश गराउन सकिन्छ भनेर प्रविधिको कसरी विकास गर्न सकिन्छ भनेर हामीले काम गरिरहेको अवस्था छ। र काहीँ न काहीँ नयाँ ब्रोकरहरूले चाहिँ यसमा अलिकति भन्न अगाडि रहेर काम गर्दै गरेको अवस्था छ। सँगसँगै अब हामीले चाहिँ यो डेटा सेक्युरिटीको पाटोमा होइन हाम्रो चाहिँ ब्रोकर ब्याकअप अफिसरलाई कसरी इनहाउस गर्न सकिन्छ, त्यसै गरी अब ट्रेड म्यानेजमेन्ट सिस्टम जुन हामीले अहिले चाहिँ वाइकोको अन्डरमा लगेर चलाइराखेको अवस्था छ त्यसलाई कसरी हामीले हाम्रै अन्डरमा आफैले अपरेट गर्न सकिन्छ होइन, त्यस खालको चाहिँ संयन्त्र कसरी विकास गर्न सकिन्छ, मानव संसाधन कसरी विकास गर्न सकिन्छ, त्यसलाई नेप्सेले हामीलाई कसरी सपोर्ट गर्न सक्छ होइन, यसको एप्लिकेसनमा आउने इस्यु र इररहरूलाई कसरी रिजल्भ गर्न सकिन्छ भन्ने पाटोमा पनि हामी बारम्बार वाइकोसँग बसिराखेका छौँ होइन। लगायतका यसरी चाहिँ हामीले विभिन्न सेवाहरू अगाडि बढाउन खोजिराखेको अवस्था छ। एउटा मात्रै हामीले एउटा कठिनाइ भोगिराखेको अवस्था छ तत्काल, जस्तो हामीले मोबाइलबाट पनि ट्रेडिङ गराउन सक्ने अवस्था छ। यद्यपि अब त्यो टिएमएसबाट मोबाइल एपसँग आउन अथवा त्यहाँसँग जानको लागि चाहिँ हामीलाई थर्ड पार्टी एपिआई एउटा चाहिन्छ, नेपाल स्टक एक्सचेन्जले चाहिँ त्यो प्रोभाइड गर्नुपर्छ। त्यो भएको अवस्थामा हामीले चाहिँ धेरै सर्भिसहरूलाई चाहिँ अटोमेट गर्न सक्छौँ टिएमएसमा होइन। अहिले भएको टिएमएसभन्दा माथिल्लो लेयरमा एउटा छुट्टै सिस्टम बनाएर त्यसलाई हामीले ओएमएस सिस्टम भन्छौँ। मोबाइल एपबाट ल्याए पनि भयो, छुट्टै एउटा एनालिटिकल सहितको जहाँ चाहिँ फन्डामेन्टल टेक्निकल डेटाहरूकोबाट चाहिँ हामीले बजार विश्लेषण गरेर त्यहीँबाट किन्न बेच्न र टिएमएसको थ्रु हुँदै हामीले नटसम्म पुर्याउने व्यवस्थाहरू गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ अब हामीलाई नेपाली स्टक एक्सचेन्जले एउटा थर्ड पार्टी एपिआई दिन सक्ने अवस्थाहरू बन्यो भनेदेखि त्यसलाई हामीले थप द्रुत गतिले अगाडि बढाउन सक्छौँ।